नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। तपाईहरुको माझमा फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो रहेको छ निमा क्लास 8 को निमा बिएलई को सोलुसन। अब निमा बिएलईमा चाहिँ धेरै सब्जेक्टहरुको क्वेसन ब्याङ्क दिएको छ र यसमा चाहिँ तपाईहरुले साइन्स र टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजी अर्थात् विषय विज्ञान र प्रविधि सेट 5 मा जति पनि प्रश्नहरू दिएका छन् सबै प्रश्नहरूको हल यस भिडियोमा चाहिँ गरिएको छ। तर तपाईहरुले यस भिडियोमा जुन अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ त्यसमा ग्रुप ए र ग्रुप बी मात्र हेर्न सक्नुहुन्छ र अर्को भिडियोमा चाहिँ ग्रुप सी र ग्रुप डी को हल, जति पनि ग्रुप सी र डीमा प्रश्नहरू दिएका छन् ती प्रश्नहरूका उत्तर अर्को भिडियोमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको लागि यस भिडियोको डिस्क्रिप्सन बक्समा ग्रुप सी र ग्रुप डी को भिडियोको लिङ्क चाहिँ हालिदिएको छु, त्यहाँ पनि तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ ग्रुप ए र ग्रुप बी का प्रश्नहरूको उत्तर हेराउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा हेर्नुहुन्छ यो क्लास 8 रहेको छ, लेखेको छ, यहाँ विषयको नाम लेखेको छ र निमा बिएलई हो र सेट 5 चाहिँ यहाँ रहेको छ। निमा बिएलई सोलुसन 2082 क्लास 8 रहेको छ र सेट 5 हो। तपाईहरुको इक्जाममा चाहिँ जम्मा 50 पूर्णाङ्क हुन्छन् र ग्रुप ए मा चाहिँ रहेको छ। ग्रुप सी मा आइसकेको छु। ग्रुप ए मा भनेको छ बहुविकल्प प्रश्न, मल्टिपल चोइस क्वेसन, जसमा तपाईहरुलाई 10 वटा प्रश्न हुन्छन् र प्रत्येक प्रश्न चाहिँ 1 मार्कको हुन्छन्। यहाँ भनेको छ तलका प्रश्नको ठिक विकल्पमा गोलो चिन्ह लगाउनुहोस्, circle the correct and alternative of the following questions. यहाँ चाहिँ एउटा प्रश्नमा, प्रत्येक प्रश्नमा चारवटा अप्सन हुन्छन् र चारवटा अप्सन मध्ये कुन सही आन्सर हो त्यो तपाईलाई चुज गर्नुपर्ने हुन्छन् र त्यो आन्सरमा सर्कल गर्नुपर्ने हुन्छन्। र यहाँ चाहिँ चारवटा अप्सन लेखेको छैन, यहाँ डाइरेक्ट जुन चारवटा अप्सनमध्ये जुन सही आन्सर आएको छ त्यो चाहिँ छानेर यहाँ लेखिएको छ। तपाईहरुले आफ्नो किताबमा बिएलईमा मिलाउनु होला। चारवटा अप्सनमध्ये एउटा अप्सन यो पनि होला जुन यहाँ लेखेको छ। जस्तो कि एमा भनेको छ चिकित्सा उत्पादन अनुसन्धान गर्न प्रयोग गरिने अनुसन्धानलाई डट डट भनिन्छ। The research which is used to investigate medical product is called dot dot. यसको आन्सर हुन्छ क्लिनिकल रिसर्च, क्लिनिकल अनुसन्धान नेपालीमा भनिन्छ। त्यस्तै बीमा हेर्नुहोस्, बीमा भनेको छ कम्प्युटर र इन्टरनेटको सहयोग हुने अपराधलाई डट डट भनिन्छ। The crime committed with the help of computer and internet is known as. यसको आन्सर हुन्छ साइबर अपराध, साइबर क्राइम भन्छ यसलाई। कम्प्युटर र इन्टरनेटको सहयोगमा हुने अपराधलाई त्यसलाई भन्छ साइबर क्राइम, साइबर अपराध भनिन्छ नेपालीमा। र यहाँ चाहिँ सीमा रहेको छ तल दिएका मध्ये जैविक विविधता संरक्षणका उपायहरू कुन कुन हुन्? Which of the following are the methods of conservation of biodiversity? यसको आन्सर हुन्छ चोरी सिकारी नियन्त्रण र संरक्षित क्षेत्रको निर्माण, control of poaching and construction of conservation area. त्यस्तै डीमा हेर्नुहोस्, डीमा भनेको छ तल दिएका मध्ये कुन भनाइ सही हो? Which of the following statement is correct? यसको आन्सर हुन्छ मेकानिकल एडभान्टेज, जसलाई सर्टकटमा एमए भन्छ, र भेलोसिटी रेसियो, यसलाई सर्टकटमा चाहिँ भिआर भनिन्छ, जसको काहीँ हुँदैन। तल दिएको मध्ये कुन भनाइ सही हो? यहाँ चारवटा अप्सन दिएको छ र चारवटा अप्सन मध्ये चाहिँ एमए र भिआरको एकाइ हुँदैन भने यो अप्सन सही रहेको छ। त्यस्तै इमा हेर्नुहोस्, इमा भनेको छ आणविक सूत्र Al2SO43 मा एएल को संयुक्तता कति हुन्छ? एल भनेको अल्मुनियम हो। What is the valency of Al in the molecular formula of Al2SO43? अल्मुनियमको भ्यालेन्सी चाहिँ 3 हुन्छ, 3 भ्यालेन्सी हुन्छ। त्यस्तै एफमा भनेको छ, हेर्नुहोस्, तलका मध्ये कुन ऐना सर्च लाइटमा प्रयोग हुन्छ? Which of the following mirrors is used in search light? यसको आन्सर हुन्छ कन्केभ ऐना, कन्केभ मिरर यसको आन्सर भयो। जीमा भनेको छ 15 मेगा हर्ज, एमएचजेड भनेको एम भनेको मेगा, 15 मेगा हर्ज बराबर डट डट हुन्छन्। 15 mega hertz, 15 mega hertz is equal to dot dot. यसको आन्सर हुन्छ 15,000 kilo hertz, 15,000 kilo hertz, किनभने 1 मेगा हर्जमा 1000 किलो हर्ज हुन्छ भने 15मा 15,000 किलो हर्ज भयो।
अर्को चाहिँ एचमा रहेको छ, तलका मध्ये कुन अम्लहरूको समूह हो? Which of the following is the group of acid? यसको आन्सर हुन्छ HNO3, H2SO4, HCl। यो सबै के हो त? एसिड हो। यो सबै ग्रुपको एसिड छ। र बाँकी जुन अर्को अप्सन छ त्यसमा चाहिँ साल्ट बेस हो किन, र साल्ट बेसको साथमा चाहिँ एसिड पनि हालिदिएको छ। तर यो चारवटा अप्सनमध्ये हेर्नुहुन्छ भने यो HNO3, H2SO4, HCl के हो त? एसिडको चाहिँ ग्रुप हो। त्यसैले चाहिँ यो सही आन्सर रहेको छ। अब आइमा रहेको छ, पृथ्वीको अनुमानित उमेर कति हो? What is the estimated age of the earth? पृथ्वीको अनुमानित उमेर कति हो त? यसको आन्सर हुन्छ 4.5 billion years, 4.5 billion years। अब ग्रुप ए को चाहिँ अन्तिम प्रश्न रहेको छ क्वेसन जेमा, सौर्यमण्डलमा तल दिएका कुन आकाशीय पिण्डहरू समावेश छैनन्? Which of the following heavenly bodies are not included in the solar system? यसको आन्सर हुन्छ ताराहरू, स्टार। सौर्यमण्डलमा तल दिएका कुन आकाशीय पिण्डहरूमा समावेश छैनन्? Which of the following heavenly bodies are not included in the solar system? यसको आन्सर हुन्छ ताराहरू, स्टार। यहाँ अझ अरू पनि अप्सनहरू छन् र ती अप्सनहरूमा चाहिँ करेक्ट आन्सर भनेको ताराहरू, स्टारहरू चाहिँ रहेको छ। ग्रुप बीको चाहिँ समूह खमा रहेको छ अति छोटो उत्तर आउने प्रश्नहरू, भेरी सर्ट आन्सर क्वेसन्स, जसमा चाहिँ 8वटा प्रश्न हुन्छ र प्रत्येक प्रश्न चाहिँ 8वटा प्रश्नमध्ये प्रत्येक प्रश्नको चाहिँ एक अङ्क हुन्छ, जम्मा 8 मार्कको ग्रुप बीमा चाहिँ आउने गर्छन्। र ग्रुप बीको चाहिँ पहिलो क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 2 मा भनेको छ परपरागसेचन भनेको के हो लेख्नुहोस्। What is cross pollination, write. यसको आन्सर हुन्छ cross pollination is the transfer of pollen grains from the anther of a flower of one plant to the stigma of a flower of another plant of the same species. त्यस्तै क्वेसन नम्बर 3 मा हेर्नुहोस्, क्वेसन नम्बर 3 मा भनेको छ एस्टामेनमा पाइने एन्थरको काम लेख्नुहोस्। Write the function of anther found in stamen. एस्टामेनमा जुन एन्थर हुन्छन् त्यो एन्थरको काम के हो, त्यसको फङ्सन के हो, यहाँ आन्सर लेखेको छ the main function of the anther is to produce and store pollen grains which contain the male gamete for reproduction. यस त्यो के भन्छ एन्थरमा चाहिँ पोलेन ग्रेन्स चाहिँ स्टोर भएको हुन्छ, जुन भनेको मेल ग्यामेट हो र रिप्रोडक्सनको लागि चाहिँ हेल्प हुन्छ। क्वेसन नम्बर 4 मा रहेको छ वक्रताको केन्द्रको परिभाषा दिनुहोस्। Define centre of curvature. यसको आन्सर हुन्छ the center of curvature of a spherical mirror or lens is the center of the hollow sphere of which the reflecting or refracting surface form a part. त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ ध्वनिको वेगलाई असर गर्ने तत्त्वहरू के के हुन्? What are the factors that affect the speed of sound? यसको आन्सर हुन्छ the speed of sound is mainly affected by the density, humidity and temperature of the medium through which it travel. साउन्डलाई चाहिँ असर गर्ने हैन प्रभाव पार्ने चाहिँ तत्त्वहरू रहेको छ। एउटा स्पिड भयो हैन, सरी डेन्सिटी भयो, ह्युमिडिटी भयो र टेम्परेचर, तिनीहरूको कारणले गर्दा के हुन्छ साउन्डमा असर चाहिँ भइराखेको हुन्छन्। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ एउटा विद्युत हिटरको सामर्थ्य 1500 वाट छ भने यसलाई 30 दिनसम्म प्रतिदिन 5 घन्टा सञ्चालन गर्दा कति युनिट विद्युत खपत हुन्छ? How much unit electricity is consume when it electric heater power 1500 watt is use for 5 hours per day for 30 days. 1500 वाटको चाहिँ हिटर रहेको छ र 5 घन्टा चाहिँ डेली युज गर्छ 30 दिनको लागि भने कति युनिट उठ्यो भने यसको आन्सर हुन्छ 225 युनिट, 225 युनिट। अब इलेक्ट्रिसिटी कति कन्ज्युम गर्यो भने त्यो निकाल्नु लागि एउटा फर्मुला छ, P into N into T, PNT formula use गर्नुपर्छ। पी भनेको पावर हो, एन भनेको नम्बर अफ डिभाइस हो किन, टी भनेको टाइम। त पावर भनेको यहाँ 1500 वाट भइहाल्यो, टाइम भनेको यहाँ दिएको छ 5, यहाँ भनेको 30। तर यहाँ यो जुन वाट दिएको छ त्यसलाई चाहिँ किलो वाटमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ र 1500 वाटलाई किलो वाटमा लग्नु होला र जति आउँछ त्यसमा चाहिँ 5ले मल्टिप्लाई गर्नु होला र यहाँ डेज भनेको 30 छ किन पावर यहाँ भनेको पिएनटी होइन, पी भनेको पावर भइहाल्यो, जुन पावर वाटमा दिएको छ त्यसलाई किलो वाटमा लग्ने। त्यसपछि एन भनेको नम्बर, यहाँ भनेको एउटा हिटर मात्र छ भनेको यहाँ 1 भयो र टाइम भनेको 5 घन्टा, जति आउँछ त्यसमा चाहिँ 30ले मल्टिप्लाई गरेपछि 30 दिनको लागि भने 225 युनिट आउँछ। क्वेसन नम्बर 7 मा रहेको छ, हेलियमको परमाणु र सोडियमको परमाणु बीच एउटा भिन्नता लेख्नुहोस्। Write one difference between helium atom and sodium atom. Helium atom के हो त भन्दाखेरि helium is a noble gas with a complete valence shell, stable, whereas sodium is a highly reactive alkali metal with one electron in its valence shell. Question number चाहिँ 8 मा रहेको छ, सूर्यको नजिक पुग्दा पुच्छे ताराको पुच्छर किन लामो देखिन्छ? Why is the tail of a comet appear longer when it reaches near the sun? यसको आन्सर हुन्छ, as a comet near the sun, solar radiation and solar wind cause the volatile gases and dust to vaporize and blow away from the sun, creating a long visible tail. Group B को अन्तिम प्रश्नमा आइसकेको छु। क्वेसन नम्बर 9 मा रहेको छ, पोटासियम क्लोराइडको आणविक सूत्र लेख्नुहोस्। पोटासियम क्लोराइडको आणविक सूत्र लेख्नुहोस् भनेको छ। Write the molecular formula of potassium chloride. यसको आन्सर हुन्छ, the molecular formula of potassium chloride is KCl. Potassium क्लोराइडको molecular formula KCl हुन्छ। यदि तपाईँहरूले ग्रुप ए र ग्रुप बीका सम्पूर्ण प्रश्नहरूका उत्तरहरू तपाईँहरूले यस भिडियोमा चाहिँ हेर्नुभयो। अर्को भिडियोमा तपाईँहरूलाई यही सेटको ग्रुप सी र ग्रुप डी, अर्को भिडियो चाहिँ ग्रुप सी र ग्रुप डी को चाहिँ रहेको छ। तपाईँहरूले प्लेलिस्टमा गएर चेक गर्नुहोला कि त यस भिडियोको डिस्क्रिप्सन बक्समा जुन लिङ्क छ ग्रुप सी र ग्रुप डी को, त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँ डाइरेक्ट त्यो भिडियोमा पुग्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीकहाँ सेयर पनि गर्नुहोला र तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।